इन्डिङ पार्ट चाहिँ धेरै राम्रो छ अनि सबै कुरालाई चाहिँ कभर गर्न खोजेको छ मुभीले।
अझै हाम्रो हलमा आउँदै हुनुहुन्छ, आज यतिको अकुपेन्सी छ, भोलि फ्राइडे, पर्सि स्याटरडे छ होइन, आइराख्नु भएको छ, नआएको भन्न मिल्दैन। हलमा मान्छेहरू, अडियन्सहरू आइ नै राख्नु भएको छ।
खुसी छु म जो रेस्पोन्स आइरहेछ। अब मैले हाम्रो टिमले एउटा राम्रो फिल्म बनाएर हजुरहरूलाई पस्किसक्यौँ। अब बोल्ने हलमा आएर हेरेर बोल्ने काम चाहिँ दर्शक हो, दर्शकलाई आइदिनु भन्न चाहन्छु।
चाहिँ एकदम जनचेतनामूलक छ, त्यो सबैजना आएर हेरिदिनु होला एकचोटि भन्न त्यही चाहन्छु।
एकदमै राम्रो छ, नबोल्ने मान्छेहरूले कति हेपेर बस्नुपर्ने रहेछ त्यस्तो टाइपको छ कि कमेडी पनि छ अनि टच पनि गर्छ कि।
विशेष कामलाई विशेष ध्यान दिनुभयो होला, आफ्नो घर गृहस्थ होला चाहे कामकाज होला, फुर्सद निकालेर एकचोटि हेर्न आउनुहोस्। हामी एकदम पुरा भित्रैदेखि भन्न चाहन्छु कि तपाईँलाई हामी एक सेकेन्ड पनि बोर हुन दिँदैनौँ। रिस्पोन्स हामीहरूले पाएको त्यही हो कि कोही नै पनि मतलब कि यहाँबाट हेरेर गइसक्नु भएको मेरा श्रोताहरू दर्शकहरू कसैले पनि एक मिनट पनि बोरिङ हुन थाहा भएन, हामीलाई फिल्म सकेको पनि थाहा भएन भन्ने कुराहरू भन्नुभयो। त्योभन्दा अरू के चाहियो अब सुन्नु होइन, सुन्नको लागि योभन्दा के चाहियो?
एकदमै राम्रो,
एकदम राम्रो है।
अब हुन्छ नि सेम जेन्डरमा जुन समय सान्दर्भिक कुरा देखाएको थियो त्यो कुरा चाहिँ राम्रो लाग्यो। म 4.5 दिन चाहन्छु। हजुर, सबैको राम्रै छ, सब टप नट्सै छ। हजुर, धन्यवाद।
एकदम राम्रो छ, सबैले आएर हेर्नु पर्ने खालको छ।
राम्रो छ, राम्रो छ। हजुर मलाई
राम्रो लाग्यो। मलाई अब यो अहिलेको यो हुन्छ नि अहिलेको स्टोरी चाहिँ नि एकदम मन पर्यो यो मुभीको, अनि सबै राम्रो छ, कलाकारहरू पनि सबैको राम्रो छ। हाँसे पनि रोए पनि, म त लास्टमा रोएँ।
के मन पर्यो? पुरा मुभी नै मन पर्यो।
पुरा मुभी मन परेको छ। हामीले आफ्नै
अलिक बढी त्यो गर्यो।
छैन,
छैन।
आउँदैन।
होइन। अब पछि आफ्नै बिजनेस गर्ने सोच छ, पछि हेरौँ के हुन्छ।
बिजनेस व्यवसाय गर्ने।
एकदम छ, राम्रो थियो, एक्सपेक्टेसन मिट भयो।
एकदम राम्रो छ रेशम फिलिली फिल्म, सबैजना आएर बुवा रुनुभयो होइन, देशमा दाईहरू बाहिर हुनुहुन्छ होइन, मन छुने छ, सबैजना आएर दर्शकहरू हेरिदिनु होला होइन। एकदम राम्रो बनाएको छ है मुभी है रेशम फिलिली।
यसले मलाई दुई कुरा एकदम मन छोएर म रोएँ फिल्म हेर्दाखेरि। त्यो दुई कुरा के हो भन्दाखेरि बाबु, एउटा त हाम्रो छोराछोरीहरू जुन पहिला सयकडा एक दुई छक्का छक्की भएर जन्मन्थे नि, तिनको लागि पनि एउटा अधिकार दिनपर्छ भन्ने देखायो। अर्को चाहिँ हाम्रा बच्चाहरू विदेशै गएमा सबै कुरा गर्छन्, नेपालमा बसेर केही गर्न सक्दैनन् भन्ने होइन, र यहाँ बसेर पनि सबै कुरा गर्न सकिन्छ र हाम्रो देशमा पनि गर्न सक्नेलाई छ भन्ने कुरा देखायो। त्यो दुई चिजले गर्दा मेरो पनि बच्चाहरू 5-6 जना विदेश छन्, म रोएँ। त्यो पासपोर्ट जुन चेतेर फालियो, म रोएँ, मन छोयो, राम्रो छ।
सबैजना आएर हेरिदिनु होला। नेपालमा भएको जुन घटना छ नि यसलाई चाहिँ एकदम जनचेतनामूलक छ, त्यो सबैजना आएर हेरिदिनु होला एकचोटि भन्न त्यही चाहन्छु।
एकदमै राम्रो छ, नबोल्ने मान्छेहरूले कति हेपेर बस्नुपर्ने रहेछ त्यस्तो टाइपको छ कि कमेडी पनि छ अनि टच पनि गर्छ कि कस्तो म त रोइदिएको। हस्, धन्यवाद।
मलाई त एकदम बेस्ट लाग्यो। जस्तो कि सबै मान्छेले बाहिर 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 भन्छ नि त, मतलब नेपालमा पनि मतलब आफ्नो आमाको लागि यतै बस्नु, त्यो चाहिँ एकदम मन पऱ्यो कि लास्टको सिन चाहिँ मलाई। अनि अरू चाहिँ एकदम कमेडी छ, एकदम राम्रो छ।
मलाई पनि एकदम राम्रो लाग्यो।
एकदमै राम्रो लाग्यो। हजुर, मलाई चाहिँ त्यो आमाहरूको बारेमा भनेको चाहिँ राम्रो लाग्यो।
म चाहिँ एकदम धेरै हाँसेँ यो फिल्म हेरेर, एकदमै राम्रो छ। पार्ट त सबै राम्रो छ, कलाकारहरूको एक्टिङ पनि एकदम राम्रो छ। आउँथ्यो तर यो फिल्म हेरेपछि चाहिँ नजाउँ जस्तो।
एकदमै राम्रो लाग्यो मलाई पनि, किनभने सानो बच्चादेखि नै ठुलोसम्म ठुलो मान्छेले हेर्ने लायक लाग्यो होइन। अब त्यो एकदमै त्यो आमासँग नै त्यो मन छोयो कि मलाई, किन भनेपछि अब म अब फिल्म नहेर्ने मान्छे हो, बहिनीले फेरि जाम कि जाम भनेर जबरजस्ती लिएर आएको हो होइन। त्यसले गर्दाखेरि नेपालमै के गर्नुपर्छ भन्ने त्यो एकदमै मन छोयो कि, कतिखेर हाँसायो कतिखेर रुवायो कि। हस् त।
फिल्म एकदम कमेडी, एकदम राम्रो, हाँसेर तेस्रो लिङ्गलाई यो समाजमा राम्रोसँगले बाँच्न पाउने अधिकार छ। धन्यवाद, thank you.
पहिला निकै रमाइलो लाग्थ्यो, हँसाएको पो थियो, तर पछि अन्त्यमा आएर लगभग लगभग आँसु चुहियो। किनभने अब अहिले जुन विदेश पलायन हुने चलिरहेको छ नि त, अब पछि आएर जुन एउटा अवस्था देखियो नि फिल्ममा, निकै जस युवा पिँढीले हेर्न लायक छ। किनभने बुवा आमाले सकेसम्म चाहिँ आफ्नो बच्चाहरूलाई के गर्नुपर्दछ, कस्तो गर्नुपर्दछ, त्यो राम्रो छ, राम्रो लाग्यो, राम्रो छ एकदम।
हजुर, एकदम राम्रो छ, समसामयिक घटना पनि छ। हाम्रो मातृभूमिलाई माया गर्नुपर्छ र डिबीको पछि नलाग्ने, अमेरिका जस्तो देशहरूमा जानको लागि चाहिँ प्रोत्साहन नगर्ने युवाहरूलाई यही गर्ने र प्लस अर्को चाहिँ थर्ड जेन्डरले पनि समान रूपमा बाँच्न पाउनुपर्छ भन्ने चाहिँ एउटा सन्देशमूलक छ। एकदम यो राम्रो छ, सबैजनाले हेरिदिनु हुन अनुरोध गर्दछु। म त पठाउन चाहदिनँ। हजुर, लास्टमा सुरुमा हँसाए पनि पछि हामीलाई लास्ट सिनमा चाहिँ हिरोको र उसको त्यो घटनाले चाहिँ हामीलाई मन पनि छोयो, रुवाए पनि म आफू पनि। हजुर, हस् हस्, धन्यवाद।
एकदम राम्रो छ फिल्म, राम्रो लाग्यो। मलाई त हिरो के अरे त्यो विदेश नजाने लास्टमा पासपोर्ट च्यात्यो नि, त्यो साह्रै मन पर्यो। धेरै हाँस्यो, धेरै हाँस्यो।
समग्रमा राम्रो छ फिल्म है, सबै धेरै कुराहरू समेट्न खोजिएको छ। एउटा तपाईँको समाजमा देखेका जुन नकारात्मक सोचहरू छन् ती कुराहरूलाई विभिन्न पक्षबाट देखाउन खोजिएको छ, साथै कमेडी प्लस गरेको छ, धेरै राम्रो छ। Thank you.
एकदम ठिक लाग्यो, भएभरको मान्छेलाई फेरि लिएर आउने छौँ हामी त हेर्नलाई होइन। फिल्म चाहिँ राम्रो, लास्टको चाहिँ साह्रै बबाल लाग्यो, ल राम्रो लाग्यो त एकदमै। हाँसै नआइस, लास्टमा रुन नि रोयौँ हामी।
ह्याप्पी शिवरात्रि सबै युट्युब हुने च्यानल हजुरहरूलाई नमस्ते, नमन छ। तर आजको फिल्ममा चाहिँ एकदमै पहिले हँसाउने र पछि रुवाउनु पनि भयो होइन, रुयौँ पनि हल्का त्यसमा। अब फाइट र विदेशी यो कहानी कसरी बुझ्नुपर्छ भनेदेखि कहानी बुझेर मान्छेहरूलाई फिल्म हेर्नलाई कहानी बुझ्नुपर्छ पहिले, र बच्चादेखि बा आमासम्म हेर्नलाई चाहिँ हौ यो फिल्म जस्तो चाहिँ हुनुपर्छ है। किनभने कोही फाइट कोही कस्तो मात्रै हुन्थ्यो, तर रेशम फिलिली फिल्म चाहिँ एकदमै राम्रो लाग्यो, वाउ। र आउनुहुने अहिलेको जेनेरेसन सरी बच्चादेखि भनौँ न अब बुढासम्म बा आमा लिएर आउनु होला, उहाँहरूले चाहिँ एउटा फिल्म कस्तो हो भन्ने बुझ्नको लागि यो फिल्म एकदमै उहाँहरूको लागि राम्रो छ। परिवारले हेरौँ ल, त्यही भएर सबैले नि सबै आउनु होला भन्ने चाहन्छु। नमस्ते, thank you so much.
एकदमै राम्रो लाग्यो, खुसी लाग्यो, सबै परिवार लिएर हेर्न आउनु, सबैले हेरौँ, एकदम राम्रो लाग्यो, मलाई एकदम खुसी लाग्यो। नमस्ते, हस् हस्, धन्यवाद।
मलाई धेरै राम्रो लाग्यो, एकदम राम्रो,
एकदम राम्रो लाग्यो मलाई। राम्रो छ, ठिक छ। कमेडी मुभी अहिलेसम्मको यही हो एकदम बेस्ट।
फिल्मले दिन खोजेको मोरल चाहिँ एकदम राम्रो छ, एकपटक पक्कै पनि हेर्नु होला।
दामी छ यो फिल्म, एकदम
एकदम एकदम एकदम धेरै राम्रो छ,
एकदम राम्रो, अभिनय तगडा छ, सबै हेरेर हामी एकदम ह्याप्पी छौँ। नो कम्प्लेन चाहिँ एकदम राम्रो, सबैले बरु एकपल्ट आएर हेरिदिनुहोस्, एकदम खुसी छ हामी फ्यामिलीको लाइफ छ।
आज फिल्म पहिलाचोटि आएको, धेरै राम्रो लागेछ, खुसी लागेछ, रुवाउने पनि हँसाउने पनि धेरै राम्रो छ, परिवार बसेर हेर्न मिल्दो राम्रो छ। रेशमको चाहिँ धेरै नै मन पर्यो, राम्रो छ है। ल धन्यवाद, राम्रोसँग चलोस्। अब भोलि भोलि पनि फेरि पनि आएर हेर्ने छौँ हामी परिवार सबैलाई भनेर, हल हलमा टन्न भर्ने गरेर ल्याउँछौँ आजकै जस्तो है। हामी 20-25 जना जति छ, एउटै एकजनाले 25 जना बोलाएर ल्याएको छ।
एकदमै राम्रो छ, सबै परिवारले हेर्ने फिल्म छ,
एकदम राम्रो छ। दोहोऱ्याएर हेर्न आउँछु। पहिला हँसाउनु भयो, पछि रोउनु भयो, खुसी लाग्यो। यो सबैले हेर्नुपर्ने छ। कथावस्तु बुझ्दै जाँदाखेरि एकदम बुझ्दै जानुभयो भने एकदम राम्रो छ। ल सबैले हेरिदिनु होला है दर्शकहरू सबै।
हजुर एकदम राम्रो छ,
राम्रो छ। यो नेपाल अधिराज्यभरको विश्वज्योति हलमा सदा सर्वदा चलिरहोस्, हामीलाई चाहिँ साह्रै राम्रो लागेको छ यो रेशम फिलिली। ल यही नै।
हजुर भन्नु।
एकदम ठिक छ हजुर, एकदम राम्रो छ।
र मैले दीपिकालाई देखेँ, कस्तो लाग्यो दीपिका?
एकदमै राम्रो, सोचेको भन्दा नि राम्रो लाग्यो।
के सोच्नु भएको थियो? के
कमेडी मुभी छ, राम्रो छ।
मैले सोच्न त राम्रै सोचेको थिएँ, तर सोचेको भन्दा एकदम राम्रो लाग्यो। हाम्रै देशमा बस्नुपर्छ र हामीले हाम्रै देशको लागि केही गर्नुपर्छ भन्ने लाग्यो।
कस्तो लाग्यो सर?
एकदम बबाल, रमाइलो छ, दामी, एक्सपेक्टेसन
सबैले हेर्नुपर्छ।
सर कस्तो लाग्यो?
राम्रो छ, राम्रो।
के राम्रो लाग्यो?
सबै मन पर्यो।
कस्तो लाग्यो हजुरहरूलाई?
राम्रो छ,
हो, एकदम राम्रो छ।
के
मन पर्यो भन?
सबै चिज राम्रै छ।
मलाई त स्क्रिप्ट राइटिङदेखि लिएर हरेक सिनहरूमा ड्रामै ड्रामा थियो होइन, त्यो कुराहरू मन पर्यो। अनि जस ओभरअल टेक्निकल टिममा सिनेमाटोग्राफी पनि एकदम राम्रो थियो, अनि स्क्रिन प्लेदेखि लिएर सबै मन पर्यो। जस कङ्ग्रेचुलेसन टु the team र फेरि बेस्ट अफ लक भन्न चाहन्छु। Thank you.
हजुरहरूले रेशम फिलिली मात्र हेर्नु भएको थियो कि थिएन?
रेशम फिलिली चाहिँ हेरेको थिइनँ मैले, हेरेको थिइनँ।
फेरि रेशम फिलिली हेरेपछि कति इन्टरटेनिङ लाग्यो कि इमोसनल लाग्यो कि के भयो हजुरलाई?
राम्रो, एन्टरटेनिङ पनि लाग्यो,
सबै छ,
सबै छ, एन्टरटेनिङ।
कस्तो लाग्यो सर हजुरहरूलाई?
ल हस्, thank you.
हजुर के राम्रो लाग्यो?
सबै राम्रो, एकदम
पैसा वसुल छ
राम्रो छ, इन्फर्मेटिभ रहेछ,
एकदम
राम्रो।
यतिको फिल्म
बनेको छ, रमाइलो छ, नयाँ स्टोरी छ, फ्रेस छ जुन चाहिँ नर्मल नेपाली मुभी भन्दा केही फरक पनि छ, अनि डिफ्रेन्ट पनि छ, त्यो चेन्ज छ कि जस्तो एउटा
यस्तो रमाइलो स्टोरी एकदम, धेरै राम्रो यो चाहिँ नयाँ पनि छ, यसमा धेरै राम्रो छ।
दुईपट्टि भयो।
तपाईँ सँगै मिलिनु न।
हो, तपाईँ
तपाईँ सोध्नु न, तपाईँ सोध्नु न।
एकदम बेस्ट छ।
के मन पर्यो हजुरहरूलाई?
मेन चाहिँ त्यो लास्टको वाला इन्डिङ पार्ट चाहिँ धेरै राम्रो छ, अनि सबै कुरालाई चाहिँ कभर गर्न खोजेको छ मुभीले। फर्स्ट फर्स्टमा हल्का बोरिङ टाइपको थियो, तर लास्टमा चाहिँ धेरै राम्रो छ। रियालिटीलाई चाहिँ कभर गर्न खोजेको छ, एकदम राम्रो छ। हाइली रिकमेन्डेसन है, हाइली रिकमेन्डेसन।
गुड। अनि लास्टमा त अब स्याडनेस पनि, अनि लाइक कमेडी पनि, अनि इमोसनल पनि, दुइटै मिक्स थियो नि त। It was so good and राम्रो थियो।
हेर्दा हेर्दै रमाइलो र बेस्ट पार्ट चाहिँ के लाग्यो त हजुरलाई?
बेस्ट पार्ट चाहिँ कमेडी, अब फर्स्टमा त कमेडी नै थियो, अनि लास्टतिर चाहिँ इमोसनल भयौँ क्या, अब लाइक इनोसेन्ट पिपुललाई कस्तो सबैले युज गर्छन् टाइपको, अनि राम्रो थियो।
हजुर कतिको इमोसनल हुनुहुन्छ?
म त धेरै नै इमोसनल नै भनौँ म त। अब
हजुरलाई चाहिँ युज गर्छन् कि नै? लाइक तपाईँलाई चाहिँ इमोसनल भनेर अलि हेप्ने जस्तो गर्छन् कि नै?
मलाई पनि त्यस्तो हुन्छ, त्यही भएर पनि मैले फिल गरेको कि लाइक इनोसेन्स भएपछि अलि मान्छेले युज गर्ने टाइपको हुन्छ।
अब स्ट्रङ हुनुपर्ने छ होइन?
हजुर, thank you.
अब तपाईँ स्ट्रङ हुनु, रेशम चाहिएको छ, कता मात्रै जाने?
खै घरमा सोध्छु ल।
सबैलाई रेशम चाहियो भन्ने मात्रै डिमान्ड छ कि त अहिले। अब एउटा रेशम छ, कहाँ मात्रै पुग्नुहुन्छ भन्ने पनि कुरा दर्शकको कुरा छ।
ठिक छ। अब खै त्यो चाहिँ मलाई थाहा छैन, अहिले त्यो जोनमा छुइनँ होइन। पहिला सबैजनाले मिलेर सबैजना हेरिदिनुहोस् फिल्म, आउनुहोस्, यसलाई एकदम सक्सेसफुल बनाइदिनुहोस्, अनि सबैको घरमा जान्छु म एक एकचोटि।
घरमा सोध्छु भनेपछि अलिकति श्रीमतीसँग डराउनुहुन्छ, धेरै नै डराउनुहुन्छ जस्तो देख्यो कि, एकदम स्ट्रिक्ट हुनुहुन्छ हो?
छोराछोरीसँग सोध्ने हो।
त्यो भनेको डराउने भन्दा नि रेस्पेक्ट हो।
रेस्पेक्ट।
हनुमानजीको के छ यता, कतिको हल भिजिट भइरहेछ, कस्तो भइरहेछ सुनौ न।
मलाई चाहिँ विशेष मलाई माया गर्ने मेरा दर्शकहरू, आदरणीय जनताहरू, अहिलेसम्म म अझै पनि परिचय दिनुपर्ने अवस्था सिर्जना भइरहेको छ। मलाई आज आएर रेशम फिलिलीको यो समयमा आएर यसो निहालिरहँदाखेरि मैले मेरो देशमा बसेर कतै गलत त गरिरहेको छुइनँ भन्ने भान भयो होइन। मलाई माया गर्ने व्यक्तिहरू हुनुहुन्न कि क्या हो भनेर भान भयो होइन, कि मैले राम्रो अभिनय गर्दा गर्दै, राम्रो फिल्म छनौट गर्दा गर्दै पनि मेरा अडियन्सहरू हलसम्म नपुगेको देख्दा र कामको प्रगति या गाली जे गरे पनि उहाँले मुखमा आफ्नो शब्दमा व्यक्त गर्दै हुन्थ्यो होइन। तर किन यो देशमा बसेर गर्न खोज्ने व्यक्तिलाई माया गर्नको लागि, प्रोत्साहन गर्नको लागि, साथ समर्थन गर्नको लागि केले तपाईँलाई रोक्छ हलसम्म जानको लागि, मलाई बुझाइदिनुहोस् प्लिज होइन। आजसम्म प्रकाश दाहाल को विषयमा एकजना व्यक्तिले बोलेको छैन। प्रकाश दाहालको विषयमा नबोल्नुहोस्, तर रेशम फिलिलीमा मुरारी देखिएको छ, त्यहाँ प्रकाश दाहाल नदेखिएला हो। जमानादेखि काम गरेको छु यही इन्डस्ट्रीमा होइन। पशुपति प्रसाद मेरो पहिलो फिल्म हो होइन। पशुपति प्रसादमा भस्मे ग्याङमा शङ्खरे भस्मेलाई धोका दिएर हिँडेदेखि मेरो यात्रा प्रारम्भ भएको छ होइन। आज आएर पछिल्लो समय अगस्त्यमा पनि एकदमै मन पराइदिनु भएको थियो, मिडियाका साथीहरू सबैजनाले बोल्दै जस्तो लाग्छ होइन। तर आज आएर राम्रो हो नराम्रो हो, गुणगान तपाईँलाई गाउनु भनेको होइन, तर एटलिस्ट हलसम्म गइदिनुहोस्, हलमा गएर तपाईँले कामको एप्रिसिएसन गरिदिनुहोस्। त्यो एप्रिसिएसन भनेको तपाईँको गाली आयो मुखबाट भने पनि हामीलाई स्वीकार्य छ, तर कृपया हलसम्म गएर कामलाई मूल्याङ्कन गरिदिनुहोस्। त्यति हो मेरो आवाज, अरू बोल्नै आउँदैन।
हलसम्म आउन केले रोके जस्तो लाग्छ दर्शकहरूलाई?
थाहा छैन, थाहा छैन।
अनि यो पहिला
विनयजी, केले रोके जस्तो लाग्छ हलसम्म दर्शक जति आउनुपर्ने, फिल्मको क्वालिटी जस्तो छ, फिल्म जति राम्रो बनाएछ त्यति राम्रो दर्शक पाएको छैन, सो के कुराले रोकेको?
मैले भन्दा पनि ऊ हाम्रो प्रड्युसरलाई सोद्धा बेटर होला क्वेसन चाहिँ।
यता यता तलै झर्नु न विनय दाइ।
ओके, हरियाजीलाई सोधौँ न होइन, बिग फ्यान, बिग फ्यान बाहेक केही पनि सुनेको छैन कि अघिदेखि सुनिरहेको छौँ। ओके, सेल्फी खिच्नेको ताती छ, बिग फ्यान, बिग फ्यान बाहेक अरू केही नाराबाजी छैन, कस्तो भइरहेछ?
अनि हरियाले बाँडिदिएछ भन्नेको त्यत्तिकै चर्को लाइन छ, तर पनि जो जसले हेर्नु भएको छ उहाँहरूको प्रतिक्रिया चाहिँ त्यस्तो छ, तर पनि अडियन्स चाहिँ हलमा कम देखिएको छ।
यस्तो छ, अब विविध कुराहरू हुन्छ, अब कसैको समय भ्याएन होला, कसैले अब आउने अब तर्खरमा हुनुहुन्छ होला होइन, कोही माफ गर्नु होला, अनि जस समयको पनि मिलाउने तर्खर पनि हुन्छ। अब पारिवारिक फिल्म हो हाम्रो, परिवारसँग आउने पनि तामझाम मिलाइराख्नु भयो होला, यो कुरामा आशावादी छौँ। अनि जति माया पाइरहेको छु त्यो एकदम सौभाग्य छ। म वानमा पनि त्यस्तै, फेरि के अरे रेशम फिल्ममा पनि मैले त्यस्तै सौभाग्य पाएको थिएँ, यसपालि पनि त्यस्तै भएको छ, कुनै कमी कमजोरीहरू भएको छैन। विनय दाईले भरपुर साथ दिनुभएको छ, उहाँले क्यारेक्टर गर्नमा र मलाई मतलब कि उकास्नमा पनि त्यस्तै मतलब कि योगदान छ, सब कुराहरूको सब कुरा मिलेकै छ। र म
त्यही त होइन, फिल्मको काम त सबै कुरा मिलेको छ, तर हलमा आइसकेपछि अडियन्सको चाहिँ कमी भएको, अभाव भएको जस्तो देखियो कि।
त्यस्तो त लागेन मलाई, त्यस्तो अभाव चाहिँ भएको छैन।
होइन, हामी विकेन्डमा पुगेकै छैनौँ, कसरी एनालाइज गर्ने त?
भर्खर 2 दिन भएको छ हामी।
भर्खर 2 दिन त हामीलाई ग्रेस डेज पाएको हो हामीले होइन, जस्तै वार्मअप डेज भनौँ न, वार्मअप डेजमा यत्रो अक्युपेन्सी हुनु भनेको हामी भाग्यमानी नै ठान्छौँ।
हजुर
हामीलाई लोभ छैन, ग्रो हुँदै जान्छ नि अडियन्स, अब वर्ड अफ माउथ हो।
समग्र दाइलाई मैले उ गरेँ, सरी दाइ, जस्तो समग्र फिल्मको विषयमा अडियन्स आउनु भएन भन्न खोजेको होइन मैले, होइन। फिल्ममा आइरहनु भएको छ, हामीलाई माया गरिरहनु भएको छ, काम एकदमै मन पराइरहनु भएको छ, तर व्यक्तिगत रूपले प्रकाश दाहाल भनेर तपाईँहरूले त्यो कामको मूल्याङ्कनै गरेको महसुसै भइरहेको छैन कि।
हजुर हजुर
त्यो जसरी आफ्नो मान्छेहरूको विषयमा बोलिन्छ, एउटा राम्रो काम गरेको विषयमा बोलिन्छ होइन, आज आएर हिजो पत्रकारिता, कराते, एउटा खेलकुद क्षेत्र हुँदै विभिन्न स्किलहरू सिक्दै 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 आज यो अवस्थासम्म आइपुगेको छौँ। लामो समय सङ्घर्ष छ यसको लागि, तर थाहा छैन के कारणले गर्दाखेरि चाहिँ मेरा शुभचिन्तकहरू हलसम्म आइपुग्नु भएन भन्ने चिन्ता हो मलाई होइन।
हजुर।
समग्र फिल्ममा त आइरहनु भएको छ, तर मेरा आफन्तहरू।
म एकछिन हजुर सरी म तपाईँलाई टोकेँ, एकछिन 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 एकैछिन, मेरो अलिकति जिज्ञासा उहाँप्रतिको सहानुभूति।
ओके, सुपुष्पाजीलाई नै सोधौँ।
मेरा प्यारा दर्शकवृन्द, उहाँको दर्शकवृन्दहरू, उहाँले इच एन्ड एभ्री सेकेन्ड जन्मेदेखि इच एन्ड एभ्री सेकेन्ड खर्च गरेर यो फिल्मसम्म आइपुग्नु भएको छ। उहाँको योगदान, यहाँको करामत, उहाँ पत्रकारितादेखि लिएर करातेदेखि लिएर यस्तो साना साना गुणहरूलाई सिक्दै अहिले आफूलाई कलाकार बनाउनु भएको छ। त्यो हेरिदिनको लागि कमसेकम आह्वान गर्दछु, साथमा म पनि छु, उहाँको साथसाथ मलाई पनि हेरिदिनु हुन अनुरोध गर्दछु।
ओके, सुपुष्पाजीलाई मैले सोध्न खोजिरहेको थिएँ, कामको मूल्याङ्कन भएन भनेर उहाँले भन्दै हुनुहुन्छ, तपाईँलाई चाहिँ यो फिल्ममा आफ्नो कामको मूल्याङ्कन कतिको भएको जस्तो लागेको छ?
ए मलाई पर्सनली अब मिडियाबाट पनि अनि बाहिर हाम्रो अडियन्सेसहरूबाट पनि काम पहिलाभन्दा धेरै इम्प्रुभमेन्ट भएको रहेछ सुपुष्पा तिम्रो भनेर त्यसरी पर्सनली चाहिँ मलाई भन्नुभएको छ धेरैजनाले। अनि टेक्स्ट मेसेजेसहरू पनि आइरहेछ मलाई।
होइन, तर सुपुष्पा साँच्चै भन्नुपर्दाखेरि जतिले पनि हेर्नु भएको छ यो फिल्मलाई लिएर चाहिँ इच एन्ड एभ्री क्यारेक्टरको बारेमा सबैले खुलेरै तारिफ गर्नुभएको छ। मैले देखे अनुसार चाहिँ सबैको काम र ओभरअल फिल्मलाई नै यति तारिफ गरिराख्नु भएको छ भने चाहिँ त्यो तारिफ गरे अनुसार चाहिँ तपाईँहरूले माया पाएको छौँ, हामीले यो फिल्मलाई अडियन्सले माया दिनुभएको छ जस्तो लागेको छ कि छैन?
मलाई त लागेछ। अझै हाम्रो हलमा आउँदै हुनुहुन्छ, आज यतिको अकुपेन्सी छ, भोलि फ्राइडे, पर्सि स्याटरडे छ होइन, आइराख्नु भएको छ, नआएको भन्न मिल्दैन हलमा मान्छेहरू, अडियन्सहरू आइ नै राख्नु भएको छ।
हजुरलाई पर्सनली चाहिँ कस्तो कस्तो रेस्पोन्स आइरहेछ, मतलब के मन पराइराख्नु भएको छ फेरि रेशम फिलीलाई
thank you so much त्यसको लागि।
कम्प्लिमेन्ट के आइरहेछ?
लिएर?
बेस्ट कम्प्लिमेन्ट हजुरलाई गुन्डिनी भएको एकदम सुहाउँदो रहेछ भनेर भन्नुभएको छ कि, अनि त्यो चाहिँ बेस्ट कम्प्लिमेन्ट हो।
सो फुल्ली भिलेन भएर आउने मन छ कि छैन अबको अन्य फिल्ममा तपाईँलाई?
छ, मलाई त एक्सन मुभी गर्नु मन छ, मैले पहिल्यैदेखि भनेको थिएँ, मलाई पहिल्यै एक्सन मुभी चाहिँ गर्नु मन थियो।
पहिल्यैदेखि एक्सन मुभी।
ओके, कसलाई धुलाई हान्न मन छ? एक्सन लेडी भएर कसलाई चाहिँ दह्रो धुल चटाइ गर्ने गरी पिट्न मन छ?
अब त्यो त के भन्ने, रेशमलाई त हानेकै छैन बिचरा,
रेशमको पछाडि है, रेशम पछि
बिचरा भन
भोला छ।
इन्डस्ट्रीमा भनौँ न कसलाई चाहिँ।
इन्डस्ट्रीमा अब त्यस्तो छैन, कसैलाई पनि छैन मलाई
होइन, कसैलाई रहर छ भने
रहर छैन, मलाई त्यस्तो रहर छैन।
ओके, यता हाम्रो सरलाई पनि सोधौँ न, कस्तो पाइराख्नु भएको रेस्पोन्स, बेस्ट रेस्पोन्स के पाउनुभयो तपाईँले?
एकदम एकदम राम्रो रेस्पोन्स पाइरहेको छौँ। जस्तो अघि विनय दाइले भने जस्तै कि 2 दिन मात्रै भइरहेछ होइन। अब जे कुरा गर्दा पनि प्रायः हामीले वार्मअपै गरिरहेको हुन्छौँ होइन। सुरुमा खाना खानुभन्दा अगाडि त हामी खानालाई यसो ओस्कानी लगाएर यसो पानी सानी घुमाएर हामी खाना खान्छौँ भने 2-3 टाइम भर्खर त भइरहेछ होइन। हामीले दर्शकहरूबाट एकदम मिठो माया पाइरहेछौँ र सधैँ पाइरहनेछौँ भन्ने आशा छ मलाई।
ओके, सो अन्य दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? यदि दर्शक त आइसक्नुभयो, अझै छुट्टी बाँकी छ होइन, भोलि पर्सि अझ 2 दिन त छुट्टी नै छ होइन, अब दर्शकहरूलाई चाहिँ के एक्सपेक्ट बोकेर आउनुपर्छ, के भन्न चाहनुहुन्छ?
अब दर्शकहरूलाई चाहिँ के भन्छ भने छुट्टी बाँकी छ, आइदिनु। हाम्रो सिनेमाले एकदम राम्रो भरपुर इन्टरटेनमेन्ट दिएको छ होइन, र प्लस एउटा इमोसनल कमेडीदेखि लिएर होइन अरू कुराले भरिपूर्ण भएको छ, प्याकेजमा बने। जस्तो अघि उहाँले भन्नुभयो कि इभन ए वान वान आर्टिस्टहरूको पनि एउटा मूल्याङ्कन भएको छ भनेर भन्नुभएको छ होइन, त्यही नै सबभन्दा ठुलो उपलब्धि हो क्या हाम्रो लागि।
ए अनि अर्को कुरा मलाई याद आयो, मैले पाएको रेस्पोन्समा एउटा चाहिँ यस्तो खालको यत्तिको कमेडी अहिले कति पछि यत्तिको कमेडी मुभी हेर्न पाएको भनेर पनि रेस्पोन्सेस चाहिँ त्यस्तो पनि आएको छ।
त्यसमा एउटा कुरा जोडिदिएँ मैले, यो कमेडी कुरा निस्किहाल्दाखेरि मैले एउटा कहीँबाट अघि देखाएको थिएँ, मैले भिडियो हेरेको थिएँ कि पशुपति प्रसाद पछाडिको सेकेन्ड फिल्म भनेर भनेको छ क्या, यति पछाडि हामीले एउटा फिल्म हेर्न पायौँ भनेर भन्ने पनि अडियन्सबाट आएको छ भनेपछि यो माया त हो नि।
त्यही त होइन, जतिले पनि हेरिराख्नु भएको छ रेस्पोन्स चाहिँ राम्रै गरिराख्नु भएको छ। सो यसले गर्दा नि अरू अरू अडियन्सहरू पक्कै पनि आउनुहुन्छ होला होइन, भोलि पर्सिको छुट्टीमा भन्दा भन्दै यता हाम्रो डिरेक्टर साहब आइसक्नु भएको छ। डिरेक्टर साहब, तपाईँलाई धेरै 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 बधाई छ होइन, यति राम्रो रेस्पोन्स दिइराख्नु भएको छ
एकचोटि हेर्न आवश्यक।
हजुर हजुर,
अडियन्सहरूले, कस्तो लागिरहेछ त हजुरलाई चाहिँ?
एकदम खुसी छु म जो रेस्पोन्स आइरहेछ। अब मैले हाम्रो टिमले एउटा राम्रो फिल्म बनाएर हजुरहरूलाई पस्किसक्यौँ। अब बोल्ने हलमा आएर हेरेर बोल्ने काम चाहिँ दर्शक हो, दर्शकलाई आइदिनु भन्न चाहन्छु।
हजुरलाई इन्डस्ट्रीको मान्छेहरूले चाहिँ कतिको मेसेज गरिराख्नु भएको छ, मतलब पर्सनली फिल्मलाई लिएर कतिको मेसेजहरू आइरहेछ?
पहिलो काम हो तपाईँको, कसरी एप्रिसिएट
पहिलो काम होइन,
हजुर,
गर्दै हुनुहुन्छ?
कसरी हेरिराख्नु भएको रहेछ, के के मेसेज पाइराख्नु भएको छ?
एकदम पोजिटिभ एकदम फिडब्याक छ, सबैले सपोर्ट गरिरहनु भएको छ, welcome भनिरहनु भएको छ र म पनि भन्न चाहन्छु I'm here to stay. त्यही नै हो।
तपाईँले रेशम फिलिली जे सोचेर बनाउनु भएको थियो त्यो मिटअप भइरहेछ कि छैन?
तपाईँहरूले भनिरहनु भएको छ होइन राम्रो छ भनेर, सो मिटअप त भएको होला।
भएको छ है।
हजुर,
तपाईँ आफै हेर्नुभयो, तपाईँको प्रतिक्रिया हामी एकचोटि जानु
तपाईँको प्रतिक्रिया दिनु।
हाम्रो प्रतिक्रिया त सबैले राम्रो छ भनिसकेछौँ नि होइन?
होइन भनिसकेको छैन, एकदम फेरि एकदम पुरा पर्सनली तपाईँ भित्रैदेखि
पर्सनल्ली
हजुर, मैले भनिरहेको छु हामीले राम्रो फिल्म बनायौँ भनेर, तपाईँले भनिरहनु भएको छ तपाईँहरूले राम्रो फिल्म बनायो भनेर।
भन्नु कि के नराम्रो हाम्रो।
अब सब दर्शकहरूको हातमा छ, दर्शकहरूले आएर पनि भनिदिनु भयो भने चाहिँ राम्रो नराम्रो के हो त्यसपछि सजिलो हुन्छ हामीलाई पनि बुझ्नलाई।
मलाई के लाग्छ विश्वास छ भनेदेखि रेशम फिलिली पहिला पनि एउटा तपाईँको माइलस्टोन साबित भएको फिल्म हो र फेरि रेशम फिलिली हाम्रो त्यही प्रयास छ कि हामी जुन जति क्षमतामा हामीमा छ त्यो लगभग हामी मतलब 1% पनि नलुकाइकन त्यसलाई मतलब कि प्रस्तुत गर्ने हामी जमर्को गरेका छौँ। र अहिलेको जुन रिस्पोन्स हामी पाइरहेको छौँ सीमितताको बावजुद पनि जुन उपस्थिति छ हाम्रो दर्शकहरूको अहिले, मैले भनिहालेँ कि दर्शकवृन्द अब विशेष कामलाई विशेष ध्यान दिनुभयो होला, आफ्नो घर गृहस्थ होला चाहे कामकाज होला, फुर्सद निकालेर एकचोटि हेर्न आउनुहोस्। हामी एकदम पुरा भित्रैदेखि भन्न चाहन्छु कि तपाईँलाई हामी एक सेकेन्ड पनि बोर हुन दिँदैनौँ। रिस्पोन्स हामीहरूले पाएको त्यही हो कि कोही नै पनि मतलब कि यहाँबाट हेरेर गइसक्नु भएको मेरा श्रोताहरू दर्शकहरू कसैले पनि एक मिनट पनि बोरिङ हुन थाहा भएन, हामीलाई फिल्म सकेको पनि थाहा भएन भन्ने कुराहरू भन्नुभयो। त्योभन्दा अरू के चाहियो अब सुन्नु होइन, सुन्नको लागि योभन्दा के चाहियो के?
एउटा कुरा थपौँ दाइ त म।
Please please please.
रेशमजीले केही भन्नुहुन्छ कि रेशमजीकोबाट थपौँ न त।
अब त्यही हो, राम्रो फिल्म बनाएका छौँ। अब भोलि पर्सि नि पर्सि त्यसभन्दा पनि विकेन्ड, फेरि विकेन्ड आउँछ, फेरि विकेन्ड आउँछ। अभियसली सबैजनाले टाइम निकालेर एकचोटि चाहिँ हेरिदिनुहोस्। हामीले एकदमै राम्रो फिल्म बनाएको छौँ, राम्रो मात्रै होइन, एकदमै राम्रो फिल्म बनाएको छौँ।
सो दर्शकको मायाभन्दा के चाहियो र भन्दै हुनुहुन्छ कामेश्वरजीले होइन।
मार्क my words,
सो तपाईँले चाहिँ अब यसको सिरिजै पछि अब हिरोइन चेन्ज भइरहेछ, अब सुपुष्पाजी नै भए के चाहियो र हो कि अब अर्को सिरिजमा हामी अरूलाई देख्छौँ कि
पहिला यसलाई नै हामी ब्लकबस्टर बनाउने अनि त्यसपछि सुरु गर्ने, सबै उहाँहरूको हातमा छ।
त्यसपछि? ओके, अब रेशमको स्टाइलमा दर्शकहरूलाई चाहिँ भनौँ न आमन्त्रण गर्नु पर्यो क्या, निमन्त्रणा दिनु पर्यो रेशमको स्टाइलमा।
म रेशम कार्की, हाम्रो फिल्म अहिले चलिरहेको छ, तपाईँहरू हल हलमा गएर प्लिज हेरिदिनुहोस्। हस्, नमस्ते।
हरियाको तरिकाले पनि जानु पर्यो नि त।
मेरो तरिकाले त म के कहाँ हुनुहुन्छ महाराज तपाईँहरू, आउनु न यार, राइट, यस्तो राम्रो फिल्म बनाएको छ।
ओके, अब उहाँको तरिकाबाट पनि जाओस् न सबै आर्टिस्ट।
अरे दाई, अब यो फिल्म हिट भएपछि तपाईँको लागि हामी बनाउँछौँ फिल्म बलमुआ के प्यार में गिर गई छोरी इनार में।
Hello Chinese.
Nice one. Okay, thank you so much.
Thank you so much र गुड लक हाम्रो प्रोड्युसर।
धेरै धेरै धन्यवाद।